मेरो नाम प्रबोध श्रेष्ठ हो, हैन। म चाहिँ नि सेल्स हेड यहाँ BMW मा छु। विगत तपाईँको मैले सुरुदेखि नै म यहाँ भनौँ 2019मा मैले जोइन गरेको हो। त्यो बेलादेखि अहिलेसम्म म यहाँ कार्यरत छु तपाईँको लक्ष्मी ग्रुप अन्तर्गत। लक्ष्मी प्रिमियम मोटर्स एक्चुली अटोमोटिभ इन्डस्ट्रीमा धेरै अगाडिदेखि नै भएको हो, यहाँ चलिरहेको हो तपाईँको, होइन। लक्ष्मी ग्रुपले तपाईँको अब स्पेसली अटोमोबाइल्समा तपाईँ Hyundai is one of the distributors भनौँ न तपाईँको, होइन। यो च्यानल हाम्रो नै हो, तपाईँको हुन्डाई गर्छ। त्यसपछि आएर तपाईँको अरूमा त रिसेन्टली तपाईँको हामीले चाइनिज ब्रान्ड पनि ल्याएको छौँ तपाईँको केही भनेर, होइन, केही ब्रान्ड ल्याएको छौँ भने तपाईँको अब BMW छँदैछ। त्यसबाहेक अरू तपाईँको इसुजुको तपाईँको कमर्सियल सेगमेन्टमा पनि के अरे लक्ष्मी ग्रुपको धेरै राम्रो भनौँ प्रेजेन्स छ त्यसमा, होइन। तपाईँको नेपालमा चाहिँ नि BMW lunch गर्नुभन्दा अगाडि पनि फाटोफुट्टो तपाईँको चाहिँ नि लग्जरी प्रिमियम गाडीहरू डिफ्रेन्ट सोर्सेसहरूबाट ल्याइरहेको थियो, होइन। जब लक्ष्मी ग्रुपले तपाईँको बकाइदा तपाईँको सोरुम खोलेर 3S sales service र पार्ट्स राखेर यत्रो ठुलो अपरेसन्समा हामीले BMW 2020बाट अपरेट गर्न थालेपछि द भनौँ सिनेरियो हेज चेन्ज्ड, होइन। किनभने मान्छेहरूमा तपाईँको एक प्रकारको विश्वास पनि बढ्यो र तपाईँको चाहिँ नि जुन किसिमले भनौँ न अब यत्रो लगानी गर्दैछ गाडीमा भनेपछि तपाईँको they are like confidence level धेरै बढ्यो कि तपाईँको। र तपाईँको यसले गर्दाखेरि हामीले नै भनौँ न तपाईँको आजको दिनमा हामी गर्वको साथ भन्न सक्छौँ कि BMW नै तपाईँको यो लेगेसीलाई स्टार्ट गरेको हो कि आज तपाईँको जति पनि प्रिमियम लेभलमा मान्छेहरू आउनु खोजिरहेको छ, यो खास BMW foot steps follow गर्दैछ कि यसमा। अब लग्जरी सेगमेन्ट भनेको निस मार्केट इन नेपाल, होइन, धेरै नै थोरै। तपाईँ ओभरअल तपाईँको यहाँ तपाईँले मार्केट हेर्नुहुन्छ भने 12,000 गाडीको ओभरअल एक वर्षमा 2024मा तपाईँको लगभग लगभग यतिको मार्केट साइज हुन आउँछ होला तपाईँको टेन्टेटिभली, होइन। त्यसमा भनेको तपाईँको हाम्रो साइज भनेको हार्डली तपाईँको 50 देखि 100को एभरेजमा आउँछ भनौँ न तपाईँको। हामी चाहिँ लग्जरी सेगमेन्टमा we are leading, होइन। यस्तो छ किनभने यो चाहिँ तपाईँको BMW गाडी चाहिँ नि तपाईँको भनिहालेँ मैले 100 इयर्सको लेगेसी बोकेको, plus German engineering, top notch technology तपाईँको, त्यसपछि आएर तपाईँको न्यू इनोभेसन्स, होइन। यसले गर्दाखेरि जुन किसिमको गाडीप्रति उहाँले जुन बुझ्नुभएको छ BMW हामीले धेरै नै मजाले भनौँ न अहिलेसम्म तपाईँको हेर्ने हो भने इभी गाडी चाहिँ नि धेरै नै बेचेछौँ र तपाईँको प्लस तपाईँको इन फ्युचरमा जति पनि हामीले बुकिङ्सहरू इन ह्यान्ड लिएर राखिरहेको छौँ, हामीले गाडी दिन सकिरहेको छैनौँ कि त्यतिको डिमान्ड छ भनौँ न, होइन। मान्छेले त्यति मन पराएको छ गाडीलाई। अहिले नेपालको मार्केट सेयरमा तपाईँको BMW हेर्नुहुन्छ भने मोर देन तपाईँको 60% ओभरअल। अब तपाईँले कुन कुन गाडीलाई प्रिमियम गाडी मान्नुहुन्छ है, हामी फेरि चाइनिज गाडीहरूलाई चाहिँ हामी किनभने BMW कहिले पनि तपाईँको चाइनिज गाडीहरूलाई चाहिँ नि कम्पिटिसनमा राख्दैन, होइन। अब उसको आफ्नै लेगेसी छ, त्यही हिसाबले आफ्नो कम्पिटिटर्स पनि उसको कोर कम्पिटिटर्स र तपाईँको भनौँ न प्रिमियम कम्पिटिटर्स छुट्टिन्छ। तपाईँको हाम्रो कोर कम्पिटिटर्स के हो, तपाईँको जर्मन ब्रान्ड्सहरू नै छन्, होइन। त्यसलाई हेर्ने हो भने हामी मोर देन तपाईँको 60-70%को त मार्केट सेयर नै लिएर बसेका छौँ हामीले। तपाईँको मोडल्सहरूमा चाहिँ X1, X2, X3, X4 तपाईँको आइस मोडल हो जुन चाहिँ पेट्रोल भेरिएन्टमा छ भने X5 plug in हाइब्रिडमा हो जुन चाहिँ तपाईँले इलेक्ट्रिक र तपाईँले चाहिँ पेट्रोल बोथ त्यसमा कम्बाइन चलाउन सक्नुहुन्छ। त्यस्तै सिडानमा चाहिँ नि 5 सिरिज भयो, त्यो पनि प्लग इन हाइब्रिड हो भने तपाईँको हामीले 7 सिरिज पनि हामीले चाहिँ प्लग इन हाइब्रिडमा ल्याएका छौँ, होइन। त्यसबाहेक हाम्रो चाहिँ नि फुल इभीमा चाहिँ नि iX1 र iX3 रहेका छन्। अहिलेसम्म हामीले मोडल बेचेको चाहिँ नि तपाईँ X1 भयो, X2, X3, X4, X5 तपाईँको, त्यसपछि आएर 5 सिरिज, 7 सिरिज भनेपछि तपाईँको 8 मोडल भयो, ice model plus plug in हाइब्रिडमा भयो, होइन। भनेपछि तपाईँको इभीमा चाहिँ 2 मोडल भनेपछि टोटल तपाईँको 8, 9, 10 मोडल बेचिरहेछौँ हामीले। नियर फ्युचरमा हामीले गाडीहरू ल्याउँदैछौँ, नयाँ गाडीहरू पनि आउँदैछ तपाईँको, हामी प्लानिङमा छौँ यसको लागि, होइन। अब हामी कुरा गर्दैछौँ, यो सायद तपाईँको नयाँ गाडी तपाईँको योभन्दा अझ माथिको रेन्जमा आउँछ होला र डिफ्रेन्ट डिफ्रेन्ट किसिमको, जस्तै तपाईँको हामीले iX1, iX3 ल्यायौँ, इन फ्युचर हामी iX लागि पनि प्लान गर्दैछौँ, होइन। यो हामी चाहिँ नि कोसिस गर्दैछौँ ल्याउनलाई। It be around तपाईँको अब 25मा हुन्छ होला। i7 पनि हाम्रो प्लानिङमा छ।
बिएमडब्लुको एउटा स्ट्यान्डर्ड हुन्छ, तपाईँको सर्भिस स्ट्यान्डर्ड हुन्छ होइन, त्यसलाई नै हामीले फलो गर्ने गर्छौँ होइन। र यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने सिन्स यो तपाईँको इभी गाडी भयो, यसमा चाहिँ नि सर्भिसको पार्टलाई हेर्ने हो भने भेरी नर्मल तपाईँको। र प्लस तपाईँको कस्तो हुन्छ 12,000 किलोमिटर्स अथवा एक वर्षको तपाईँको सर्भिसिङ पिरियड हुन्छ होइन। त्यो हिसाबले अब जस्तै सर्भिसिङमा चाहिँ नि तपाईँले अब यसमा जस्तै इन्जिन ओइलको यिनीहरूको तपाईँको खर्च लाग्ने भएन सिन्स it's electric होइन। अरू चिजहरूमा तपाईँको खर्च जाला, तर त्यो that's very nominal के तपाईँको। बिएमडब्लु भनेको ठुलो लगानी हो तपाईँको होइन। र फर्स्ट तपाईँको क्वेसन नै तपाईँको सर्भिस आफ्टर सेल्स सर्भिस कस्तो हुन्छ त भन्दाखेरि उहाँ ढुक्क भयो हुन्छ र ढुक्क पनि छन् होइन। किनभने तपाईँलाई म के भन्छु भने हाम्रो सर्भिसमा जति पनि सर्भिस भनौँ न तपाईँ इन्जिनियर्सदेखि लिएर तपाईँको टेक्निसियन्सदेखि लिएर अल are तपाईँको वेल सर्टिफाइड एन्ड क्वालिफाइड। यो पनि तपाईँको कसै बिएमडब्लु एसिया सिङ्गापुरबाट क्वालिफाइड हुन्छ तपाईँको 6-6 महिनामा होइन। र त्यसले गर्दाखेरि चाहिँ नि हामीले जुन किसिमको तपाईँको कन्फिडेन्स हामीले आफ्नो कस्टमर्सहरूलाई दिन्छौँ नि, त्यो सायदै अरू ब्रान्ड्सहरूले चाहिँ नि सायद छैन होला भन्छौँ होइन। किनभने अहिलेसम्म जति पनि बिएमडब्लु गाडी चढ्नेहरू छन्, they are all happy, they are all satisfied के हजुरको। एक्सचेन्जको अफर भन्नाले हामीले एक्सचेन्ज अफर डाइरेक्टली राखेको छैन, कुनैसँग पनि त्यस्तो टाइअप छैन। हामी चाहिँ ओपन छौँ तपाईँको होइन। हामीले चाहिँ के गर्छौँ भने तपाईँको हामीसँग रिलेटेड जति पनि रिकन्डिसन हाउसेसहरू छन् र तपाईँको इन्डिभिजुअल बायर्सहरू छ, उहाँहरूसँग डाइरेक्टली तपाईँको चाहिँ नि हामी भनौँ न कनेक्ट गराइदिन्छौँ होइन। र the best value तपाईँले कहाँ पाउनुहुन्छ, you can तपाईँले चाहिँ एक्सचेन्ज गराउन सक्नुहुन्छ तपाईँको। रेगुलर तपाईँको जुन अरू मोडल्सहरूलाई पाउने हो त्यही नै हो सिस्टम। अटोमोबाइलमा जुन किसिमको ब्याङ्किङ सिस्टम तपाईँको नेपाल राष्ट्र ब्याङ्कले लगाइदिएको छ त्यही हिसाबले नै जाने हो तपाईँको होइन। यसमा त्यस्तो भनेर छुट्टै तपाईँको त्यो नियम छैन। इभीको लागि हो तपाईँको 80% सम्म फाइनेन्स हुन्छ र तपाईँको भनौँ तपाईँको आइस मोडल्सहरूमा 50% नै हुन्छ। तर मोर अफ तपाईँको कस्तो हुन्छ भन्दाखेरि जति पनि हाम्रो बायर्सहरू हुनुहुन्छ उहाँहरूको आफ्नै ब्याङ्किङ च्यानल्सहरू हुन्छ र उहाँहरूको पहिल्यै बिजनेस त्यहीँबाट रुट भइरहेको हुनाले अलिक सजिलो पनि हुन्छ कि त्यसमा तपाईँको काम गर्नलाई।